हेलो, नमस्ते दाई।
म पारस गुप्ता।
हजुरको नाम?
पारस गुप्ता।
हजुर कहाँ बस्नुहुन्छ?
म च्यासल।
म तपाईँलाई चाहिँ केही नर्मल क्वेसनहरू सोध्छु, त्यसको तपाईँलाई मनमा लागेको विचारहरू भन्नु है त।
हुन्छ होला।
जस्तै हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छु।
को हो भन्नुहोस् त?
अस्ति भोटमा चाहिँ हारेको मान्छे।
हजुर, जस्तै हरेक व्यक्तिको आफ्नो विचार हुन्छ होइन?
हार्नु भएको। हजुर।
जस्तै हर्क साम्पाङ पहिला मेयर हुँदा र अहिले संसदमा हुँदा के फरक पाउनुहुन्छ तपाईँ?
म त त्यति चिन्दैन उहाँलाई, त्यति राम्रो त थाहा भएन।
त्यो थाहा छैन? त्यो थाहा भएन। जस्तै अब सामाजिक सञ्जालमा चाहिँ उहाँले अहिले गाली खाइरहनु भएको छ नि, जस्तै त्यसको विचारमा चाहिँ तपाईँलाई के लाग्छ कि पपुल्यारिटीको लागि आउनु भएको हो कि परिवर्तनकै लागि आउनु भएको हो त?
उहाँ त परिवर्तनकै लागि आउनुभएको थियो हुन त, अनि खासमा गाली चाहिँ नगरिदिनु पर्ने उहाँलाई। अब हारे पनि हारे नि जिते नि, अब एउटा लाइफको एउटा त्यो चान्स हुन्छ जुनमा सफल गर्ने नि हुन्छ, न सफल हुन नि सक्छ हुन नि सक्दैन भन्ने चान्स हुन्छ त्यो।
हजुर, जस्तै उहाँ चाहिँ तपाईँलाई निडर नेता लाग्छ कि एकदम नसोची बढी बोल्ने नेता लाग्छ त?
अनि अरू अब निडर नै नेता लाग्नुहुन्छ उहाँ, किनभने अब गाउँ गाउँ घरमा घर घरमा गएर काम गर्नुभयो, सहयोग गर्नुभएको छ।
हजुर, जस्तै अब भनिन्छ नि बादलले आफ्नो घर पनि बनाउँदैन, अरूको पनि बनाउन दिँदैन, यो वाक्य चाहिँ हर्क साम्पाङलाई भन्न मिल्छ त?
त्यस्तै। अब भन्न मिल्छ कि मिल्दैन भनेर उहाँले एक्चुअली जे होस् राम्रै कुरा गर्नुपर्छ। अब मेयरमा जित्नु भएको थियो, अब त्यस्तै।
हजुर
अनि गाउँघरमा गएर सहयोग गर्नुभएको रहेछ।
हजुर
जस्तै उहाँ गाउँमा गएर उखु खेतीमा गएर उखुको बोझो चाहिँ बोकेर टायरमा राख्नु भएको रहेछ, होटलमा गएर जेरी बनाउनु भएको छ। यस्तै सामाजिक सञ्जालमा चाहिँ आजभोलि चाहिँ गाली गर्नुभएको रहेछ उहाँलाई। जे होस् गाली चाहिँ नगर्नुपर्ने भन्ने कुरा भन्न चाहन्छु।
हजुर, नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? परिवर्तनको लागि चाहिँ सरकारहरूले के गर्नुपर्छ र हामीले पनि के गर्नुपर्छ?
परिवर्तनको लागि सरकारले चाहिँ जे होस् राम्रो सोचेर काम गर्नुपर्छ। राम्रो सोचेपछि देशमा विकास हुन्छ, गाउँ देहातमा विकास हुन्छ, टोल टोलमा सुधार हुन्छ। जे होस् यताउति जो एक्सिडेन्ट भइरहेको हुन्छ त्यहाँनिर चाहिँ राम्ररी ट्राफिकको काम चाहिँ राम्रो गर्नुपर्ने रहेछ। ट्राफिकले चाहिँ के भन्छ त्यसलाई, घुस नलिदिनु पर्ने भन्ने कुरा भन्न चाहन्छु।
हजुर हजुर, अनि हामीले चाहिँ के गर्नुपर्छ त?
हामीले त्यसमा चाहिँ त्यसो मान्छेहरूलाई चाहिँ हामीले चाहिँ अब कम्प्लेन एकचोटि गर्ने, कम्प्लेन भएन भने एकैचोटि हामीले उता बालेन सरकारलाई पनि सोध्न मिल्छ, के गर्ने नभने गर्ने भनेर भन्न चाहन्छु।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.